नमस्ते, टासी ढले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याजोलो जय मसी जय गोर्खाली अस्सलाम वालेकुम सत श्री अकाल सबै नेपाली गोर्खालीको लागि यो महादेव त्रिपाठीको फेरि पनि तपाईँलाई प्रत्येक दिन बेलुका 6 बजीदेखि 8 बजीसम्म प्रत्यक्ष प्रसारण आउने कार्यक्रम हो लकडाउनको हरहर महादेव घरघर महादेव एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट। तपाईँहरूसँग दुःख सुख रमाइलो कुराकानी गर्नलाई हामी स्टुडियोबाट तपाईँहरूको लागि घरमा बसेर लकडाउनमा पनि बोर भइरहेको होला, कति तपाईँलाई दिक्क भइरहेको थियो, दिक्क नमान्नुहोस् भनेर हामीले बेलुका 6 बजीदेखि 8 बजीसम्म तपाईँहरूसँग दुःख सुख बाँड्नको लागि, तपाईँहरूसँग दुःख सुख सेयर गर्नको लागि हामी स्टुडियोमै बसेर पनि तपाईँहरूलाई कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शक महानुभावहरू, पक्कै तपाईँहरूलाई आज पनि मैले थुप्रै कलाकारसँग तपाईँहरूको माझमा रमाइलो गराउनको लागि चर्चित चर्चित गायक, चर्चित चर्चित गायिका, चर्चित चर्चित नायिकालाई पनि हामी यहाँ कल गर्नेछौँ र तपाईँहरूसँगै कुराकानी गराउनेछौँ र कुराकानी सँगसँगै दुःख सुख कुराकानी हुनेछ। र हामीले तपाईँलाई भनेका छौँ कि तपाईँहरूको पनि छोराछोरीको आफन्तको सबैको यो कार्यक्रम बच्चादेखि बुढासम्म, बुढादेखि बच्चासम्म सबैको लागि हो। त्यसले गर्दाखेरि तपाईँहरूको पनि छोराछोरीको आफन्त घरमा कसैको जन्मदिन छ भने हामीलाई फोटो पठाउनुहोस्, नम्बर पठाउनुहोस्, हामी टेलिभिजन मार्फत तपाईँहरूको फोटोसहित हामी प्रसारण गर्नेछौँ। यसै गरी आज हामीसँग एकजना नायिकाको पनि जन्मदिन रहेको छ र हामी उहाँलाई पनि कुराकानी गर्नेछौँ र उहाँ जन्मदिन पनि हामी शुभकामना दिनेछौँ। त्यसै गरी हामीले हिजो थुप्रै कलाकारहरूको जन्मदिन मनाएका थियौँ मेगा टेलिभिजनको तर्फबाट र हामी आज पनि फेरि यो लकडाउनको बेलामा पनि कसरी जन्मदिन मनाइरहनु भएको छ र कसरी जन्मदिनमा केक काटिरहनु भएको छ कि छैन र कसैलाई सहयोग गरिरहनु भएको हो कि के गरिरहनु भएको छ, यसै क्रममा चाहिँ हामी नायिकाजीसँग कुरा गर्नेछौँ। र दर्शक महानुभाव, हामीसँग आज थुप्रै कलाकार हुनुहुन्छ हाम्रो कलमा र यस्ता हस्ती हस्ती तपाईँले सिर्फ सुन्नुभएको होला उहाँको गीतहरू, तर देख्नु भएको छ कि छैन। तपाईँले युट्युबमा गीत हेर्नुहुन्छ तर तपाईँले चिन्नु भएको छ कि छैन। आज हामी उहाँलाई चिनाउने पनि छौँ, देखाउने छौँ, उहाँका गीतहरू पनि पाले पालो बजाउनेछौँ। र सबभन्दा प्रथम सबैजनालाई यति भर्खर टिभी अन गर्नुभएको छ भने तपाईँको हातबाट रिमोट चलाउँदा चलाउँदा मेगा टेलिभिजन आएको छ भने र मेगा टेलिभिजनमा रहेको छ इन्टरटेनमेन्ट कार्यक्रम बेलुका 6 देखि 8 बजीसम्म प्रत्येक दिन रहेको छ र यो कार्यक्रमको नाम लकडाउनको हरहर महादेव घरघर महादेव। यदि भर्खरै साना साना नानीहरूले रिमोट खेलाउँदै हुनुहुन्छ भने मेगा टेलिभिजन हेर्न नभुल्नुहोला। तपाईँहरूको दुःख सुख तपाईँको नानीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ दर्शक महानुभावहरू, र तपाईँहरू पनि आफै मलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ तपाईँहरूलाई टेलिभिजन अगाडि रातो उसमा सेतो अक्षर लेखिएको उसमा कल गर्नुहोला। र सबभन्दा प्रथम हामी एउटा गीत हामीलाई पठाउनु भएको छ, यो हो पूर्वबाट, पूर्व इटहरीबाट पठाउनु भएको छ र हामीलाई मेगा टेलिभिजन यो गीत बज्छ भने हामीलाई प्लिज बजाइदिनु भन्नुभएको छ र रिक्वेस्ट गर्नु पनि होइन कि उहाँको गीत पनि राम्रो छ, हामीले हेरेर मात्रै बजाउने गर्छौँ। त्यसले गर्दाखेरि उहाँ अति नै राम्रो गीत गाउनुभएको छ र हामीले पनि गीत हेऱ्यौँ र यो गीतमा केही तपाईँलाई सन्देश पनि छ र यो गीतमा केही तपाईँलाई बुझ्ने कुराहरू पनि छन्। यो मायाको कुरा छ, किनभने संसारमा माया गर्नु जरुरी छ। यो माया भन्ने अनेक थरीको माया हुन्छ, भनिहालेँ नि मैले जहिले पनि तिनवटा माया हुन्छ, साथी, राम्रो साथी, जीवन साथी। यो माया भन्ने चिज, माया बिना यो संसार अडिन्न। त्यसै गरी माया सबैले सबैलाई गर्नुपर्छ। हामी जातपाततिर भन्दा पनि हामी एक नेपाली भएपछि नेपालीलाई माया गर्नुपर्छ र यो मायाको सम्बन्धी गीत रहेको छ र शब्द स्वर रहेको छ सपन यादवजीको, पूर्वबाट हुनुहुन्छ उहाँ, इटहरीबाट। यदि तपाईँहरूको कुनै पनि देशबाट, कुनै विदेशबाट नेपाली दाजुभाइ तपाईँहरूको आफ्नो गीत छ भने हामीलाई सम्पर्क गरेर हामी तपाईँको गीत प्रत्यक्ष प्रसारणमा बजाउनेछौँ, देखाउनेछौँ। किनभने टेलिभिजनमा हेर्नु र युट्युबमा हेर्न धेरै फरक छ, किनभने मजा टेलिभिजनमा जति युट्युबमा हेर्न मजा आउँदैन। त्यसले गर्दाखेरि हामी टेलिभिजनमा हेर्नको लागि मलाई अफर गर्नुभएको छ र लेख्नु भएको छ, महादेवजी सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भन्नुभएको छ। हजुर म आराम छु, एकदम रमाइलो छ, हाम्रो एकदम रमाइलो भइरहेछ, मेगा टेलिभिजनमा छु। र सपन यादवजीले पठाउनु भएको छ इटहरीबाट र उहाँको आफ्नो स्वर पनि र शब्द पनि, उहाँ आफै पनि राम्रो तबला बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ र आफ्नो उहाँका छोरालाई पनि तबला सिकाउनु भएको छ, अति राम्रो तबला बजाउनुहुन्छ। उहाँको छोरा पनि मनिष यादवजीले पनि तबला बजाउनुहुन्छ र अति राम्रो तबला बजाउँदै बजाउँदै एक दिन राम्रो देशको तबला बजाउनेमा नाम चल्छ उहाँको र नाम कमाउनुहुन्छ भन्ने विश्वास छ। र उहाँका ड्याडी मनिषजीको ड्याडी हुनुहुन्छ सपन यादवजी, उहाँको स्वर शब्दमा यो रमाइलो गीत तपाईँहरूको लागि र सबै पूर्वाञ्चलवासीहरूको लागि पनि इटहरीबाट यो गीत रहेको छ। सम्पूर्ण पूर्ववासीहरूलाई पनि यो गीत देखाउन चाहन्छु र सारा नेपालीलाई र विश्वको पनि कुनै ठाउँबाट हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुकमा जानुहोस्, हरहर महादेव घरघर महादेवमा पनि हुन्छ, तपाईँले हाहा यो यो महादेवमा पनि र मेगा टेलिभिजनको पेजमा पनि रहेको छ। विश्वको कुनै पनि संसारबाट हेर्न सक्ने यो कार्यक्रम हरहर महादेव घरघर महादेव, यो गीत तपाईँहरूको लागि सुम्पिँदैछु, पस्किँदैछु। हेर्नुहोस् यो रमाइलो मायाको गीत। पक्कै यो गीतले पनि तपाईँलाई अलिकति माया भन्ने कुरा देखायो होला। माया पनि छिनछिनमा फेरिरहन्छ, छिनछिनमा भइरहन्छ, छिनछिनमा टाढा हुन्छ, छिनछिनमा नजिक। एउटा चलचित्रमा हामी एउटा डायलेक्ट थियो, आदरणीय नारायण त्रिपाठी दाईले गर्नुभएको एउटा डायलग थियो, यो मायाको बारेमा थियो। म तपाईँहरूको माझमा अलिकति ठट्यौली चाहिँ यो ठट्यौली पनि गर्न पाइन्छ, किनभने तपाईँलाई दर्शकको लागि यो लकडाउनमा बोर भइरहेको होला, ठट्यौली गर्नको लागि नारायण त्रिपाठी दाजुको एउटा मायाको सम्बन्धी यो गीतलाई मिलाएर अलिकति गरेको छु।
प्रिय प्रिय तिमी फुल हो भने म त्यो फुलको काँडा हो। प्रिय तिमी फुल हो भने म त्यो फुलको काँडा हो। प्रिय तिमी यति भैँसी हो भने म तिम्रो राँगा हो। तिमीले मलाई साँच्चीकै माया गरायो कि ख्याल ख्यालको माया गरायो? कहिले मसँग हुन्छौ, कहिले त्योसँग हुन्छौ, कहिले उसँग हुन्छौ, कहिले यता जान्छौ, कहिले यता जान्छौ। अब त्यसै गरी यो माया भन्ने कुरा यस्तै हो। त्यसले गर्दाखेरि भर्खरै यो रमाइलो गीत इटहरीबाट थियो, आदरणीय पूर्वबाट, र आदरणीय गायक हुनुहुन्थ्यो सपन यादवजी। उहाँले यति नै यो उमेरमा पनि यति मिठास गीत दिनुभएको छ, यसलाई धेरै धेरै धन्यवाद हाम्रो हजुरलाई है। जे होस् जहाँ हुनुहुन्छ राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस्, इटहरीतिर अलिक बचेर बस्नु होला। धन्यवाद। सायद मलाई यहाँ कसैले कल गर्नुभएको जस्तो। हेलो,
हजुर नमस्ते माधवजी,
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इटहरी 5 सङ्गम चोक,
इटहरीबाट। भर्खरै इटहरीबाट मैले एउटा गीत हालेको थिएँ, इटहरीबाट को बोल्दै हुनुहुन्छ?
म सपन यादव मनिष।
ए हजुर नमस्ते है बुवालाई, हजुरलाई बुवालाई नमस्ते।
नमस्ते नमस्ते।
हजुरको गीत मैले भर्खरै बजाएको थिएँ र हाम्रो मनिष भाइ र मनिष नानीले दिनुभएको थियो गीत, तपाईँले पठाउनु भएको रहेछ।
हजुर सर,
अनि हजुरको गीत बजाउन पाइयो, एकदमै खुसी लागेको छ र हजुरको गीत पनि सुन्न पाइयो, हेर्न पाइयो, दर्शकलाई देखाउन पाइयो, एकदमै हामी आभारी छौँ मेगा टेलिभिजन तर्फबाट।
हजुर हजुर सर, मलाई पनि खुसी लाग्यो हजुरले मेरो गीत बजाइदिनु भयो, मलाई खुसी लाग्यो। अरू नयाँ नयाँ गीतहरू लिएर म हजुरसँग उपस्थित हुन्छु। आशीर्वाद गर्नुहोस्, लकडाउनमा राम्ररी बस्छौँ, सबैलाई राम्ररी बस्नुहोस् भन्छु म।
अनि बुवा हजुर के अरे, अब हजुर हामीले फोटो त हजुरलाई नजिकबाट देख्न पाएको छैन, तर भिडियोमा हेर्दाखेरि चाहिँ पक्कै नै बुवा सरी, मेरो बुवा सरी हुनुहुन्छ हजुरको उमेर होइन
हजुर
बुवा? अनि हजुरले यो गीत जुन रच्नु भएको छ, यो माया प्रेमको बारे रच्नु भएको छ, यो उमेरमा पनि माया प्रेम हो कि पहिला कतै धोका खाएर बनाउनु भएको गीत हो कि के हो बुवा?
हजुर, अब सङ्गीतको भाषा यस्तै छन्, अब माया भन्ने संसारमा यस्तै हो। अब यसरी नै मैले यो गीतलाई लेखेँ, यसरी लेखेर गाएँ। अनि मनिषाले चाहिँ म यसमा बाबा गर्छु भनेर भिजुअल गर्छु भनेर अघि बढेछ।
हजुर
अनि हजुरले पनि बजाइदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
हजुर, होइन हजुर, किनभने मलाई भन्नुभएको थियो, मैले गीत पठाउनु भएको थियो। हामीले चाहिँ के भने हामीले नयाँ प्रतिभाहरूलाई मौका पनि दिन्छौँ, किनभने यो कार्यक्रममा हाम्रो 6 देखि 8 बजीसम्म नयाँ प्रतिभालाई पनि मौका दिनुपर्छ। किनभने यहाँ नेपालमा के छ भने खालि फर्म भराउने, टेलिभिजनमा लाने, यो कम्पिटिसन त्यो कम्पिटिसन भनेको छ, लगेर पैसा मात्र खाइदिएको छ, हिँडेको छ, हो किन भन्नुहोस् न।
हजुर हजुर हजुर, मलाई हजुरले हजुर जे भन्नुभयो मलाई यो पनि खुसी लाग्यो।
अनि
तर नेपाल स्तरमा पनि त्यस्तै हामीले धोका दिएको छ, लगेर अडिसन गराएको छ, नेपाल स्तरमा यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर बोलाउनु भएको छ, बोलाएर पनि हामीले त्यसरी धोका दिएको छ।
ए हजुर, यो नेपाल टेलिभिजनको कार्यक्रम, यो कमिङ सुन चाँडै आउने कार्यक्रम, यो नेपाल स्टार।
नेपाल स्टारमा मैले सिनेमा ढाका टोपी गएको छु अनि तर मलाई त्यसरी नै कसरी कसरी फेरि नेक्स्ट टाइम पनि ठिकै छ, हामी कोसिस गर्छौँ, तपाईँ हजुर राम्ररी सिक्नुहोस् भन्नुभयो।
अनि बुवा हजुर अडिसनमा पास हुनुभयो?
अडिसनमा पास त भएन, सायद उहाँहरूको हातमा छ खेल अहिले पनि।
हो हो, भनेपछि
रामकृष्ण ढकाल,
हजुर रामकृष्ण ढकाल, त्यसै गरी
अन्जु पन्त, अनि अन्जु पन्त
अन्जु पन्त गायिका दिदी, त्यसै गरी हाम्रो आलोक श्री दाजु हुनुहुन्थ्यो होइन, उहाँहरू जज हुनुहुन्थ्यो तिनजना।
अनि आलोकश्री हुनुहुन्थ्यो। हजुर हजुर, मेरो कसुर
अनि के हुनु त भयो त बुवा तपाईँले? हजुर हजुर
मैले एउटा भन्नु खोजेको, मेरो अडिसन लिनुभयो, गीत गाउन लगाउनु भयो, सबै कुराकानी गर्नुभयो, मेरो एकछिन पनि देखाउनु भएन टिभीमा, एकैछिन पनि देखाउनु भएन। मैले यति मेहनत गरेर गएँ यहाँबाट, एउटा ठुलो आशा गरेर गएको थियौँ, तर मलाई चाहिँ अलिकति एक्सेप्ट गर्नुभएको छैन, देखाएन टिभीमा,
हजुर हजुर, ए भनेपछि तपाईँले अडिसन दिनुभएको र तपाईँले गरेको कार्यक्रम चाहिँ टिभीमा देखाइएन
देखाएन।
भनेपछि पक्कै, किनभने अब त्यसमा बुवा केही कुरा अब त्यसभित्र पनि राजनीति हुन्छ। तपाईँ जस्तो भनौँ न तपाईँहरूका, या सायद तपाईँले दुई चार शब्द राम्रो बोलिदिनु भयो कि नराम्रो बोलिदिनु भयो कि, कतै केही भन्नुभयो कि उनीहरूलाई चित्त नबुझ्ने कुरा भनिदिनु भयो कि, या दर्शकहरूले दर्शकको मन छुने तपाईँले बोलिदिनु भयो कि, त्यस्तो कुराले पनि राजनीति हुन्छ यस्तो टिभीहरूमा।
मेरो त्यस्तो खास केही छैन, मैले खास केही भनेन। उहाँहरू जसरी सोध्नुभयो उमेर कति, घर कता छ, के गर्नुहुन्छ, छोराछोरी कतिजना छन्, अनि यो के रहस्य तपाईँलाई के लाग्यो? मैले भने ठिकै छ, मलाई सङ्गीत भनेको एउटा मानिसको प्यास बहुत ठुलो चिज। मैले धेरै खुसी गएर म अडिसन दिएँ यहीँ टेरीमा सङ्गीत साधनामा, अनि यहाँ ज्योति स्कुल महावीमा।
हजुर हजुर।
अनि काठमाडौँमा बोलाउनु भयो, म काठमाडौँमा पनि पुगेँ, यति दुःख गरी गएँ, तर मेरो प्रोग्राम गर्नुभयो, उनीहरू प्रोग्राम लिनुभयो, देखाउनु भएको छैन।
ओहो। अनि बुवा तपाईँ अडिसन दिइसकेपछि काठमाडौँ आउने खर्च पर्चहरू टिभीले बेहोर्यो कि तपाईँ आफैले बेहोर्नुभयो?
म आफै बिहारी नि कति दुःख गरी यहाँबाट गएँ।
सेट। भनेपछि हजुरले जो नेपाल स्टारले जुन तपाईँलाई दुःख पनि दिनुभयो र तपाईँले आफ्नोमा, किनभने कलाकारको कला भनेको उमेरले होइन, कला भनेको भित्रबाट गर्ने चिज हो, कुनै उमेरले गर्ने त होइन पक्कै नै होइन।
हजुर, त्यो उहाँहरू 18 वर्ष उमेरदेखि 45 वर्षसम्म welcome गरेका छ। Welcome गरेर पनि मान्छेलाई किन यसरी उयो बनाएको, उल्लु बनाएर पठायो।
हजुर हजुर
त्यसरी 45 वर्ष उमेर बनिएर उनीहरू welcome गरेर मान्छेले गएर यत्रो टाढाबाट मान्छे गएर अब त्यहाँ अडिसन दिएर दुःख पाएर पनि एकछिन त कमसेकम देखाउनु पर्ने टिभीमा।
हजुर। बुवा हजुरलाई म के भन्न चाहन्छु भने तपाईँ बुवा सरी हुनुहुन्छ, त्यसले गर्दाखेरि पक्कै तपाईँलाई केही न केही यसमा घात हुनुपर्छ, यसमा केही भित्र रहस्य हुनुपर्छ। त्यसले गर्दाखेरि किन उमेरको हिसाबले होइन, कलाको हिसाबले हुन्छ। तर तपाईँलाई लिइसकी अडिसन लिनुहुन्न थियो उहाँहरूले पहिले, हो किन?
हजुर, मैले हजुरलाई माधवजी हजुरलाई मैले एउटा कुरा भन्न चाहन्छु।
हजुर
उहाँहरूले मेरो प्रोग्राम प्रचार नगरेर पनि म भन्छु मेरो जति प्रोग्राम उहाँहरूले लिनुभयो एउटा गीत बराबर 4 मिनट 5 मिनटको छ, त्यति प्रोग्राम मेरो फोन नम्बरमा उहाँले पठाइदिनु भयो भने मलाई वापस पठाइदिनु त म हेर्ने पाउँथेँ भनेर मलाई एउटा खुसी लाग्यो क्या,
हजुर।
तर पठाउनु भएन।
हामी सायद उहाँलाई पनि कल गर्नेछौँ, कुरा गर्नेछौँ किन यस्तो हुन्छ, किनभने जब जे देखाइ जुन पानीको पानी दुधको दुध देखाउनु पर्छ, किनभने जे जस्तो छ तपाईँले गाएको, तपाईँले सायद केही नमिल्न सक्छ, कहिले मिलेकाहरू कुराहरू जे छ सत्य देखाउनु पर्यो नि होइन र?
हजुर,
किनभने यसरी टेलिभिजनले पनि ठाउँ ठाउँमा गएर फर्म भरेर पैसा उठाएर जे पाए त्यही त गर्नु भएन नि।
धेरै दुःख पाएँ, धेरै दुःख गरेँ, ठुलो आशा भरोसा गरी गएँ म, तर हामीले उल्लु भनेर पठाउनु भयो।
बुवा म हजुरको कलामाथि सम्मान गर्छु, ढोक गर्छु र अर्को कुरा के तपाईँलाई सम्पूर्ण नेपाली दाजुभाइले जुन मेगा टेलिभिजन हेरिने दर्शकले सुनिरहनु भएको, तपाईँको आवाज पनि सुनिरहनु भएको छ, सायद तपाईँ मसँग कल आउनुहुन्छ भने थाहा पाएको भए म तपाईँको फोटो पनि देखाउँथेँ र सायद पक्कै गीत हेरेर पक्कै तपाईँको फोटो देखिसक्नु भएको छ। तपाईँलाई जे मनमा छ त्यो भनिदिनुहोस्, मन लाएर खुलेर भनिदिनुहोस्, सारा नेपालीले सुनिरहनेछन्। भोलि नयाँ प्रतिभाहरू जो जस्ता यस्ता कम्पिटिसनहरूमा जाँदाखेरि चाहिँ के गर्नुपर्ने रहेछ, किन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पनि थाहा पाउनु र सचेत हुनु उनीहरू पनि। तपाईँले प्लिज सबैको अगाडि भनिदिनुहोस्, खुलेर भनिदिनुहोस् बुवा।
मेरो एउटा कुरा के छ, ठिकै छ, म नेपाल स्टारमा, नेपाल स्टार भनेको एउटा नेपालको एउटा टिभी, सारा दुनियाँले देख्ने टिभी छ।
हजुर
मलाई अडिसन लिनुभयो, मलाई त्यहाँ लानुभयो, प्रोग्राममा प्रोग्राम लिनुभयो, प्रोग्राम दिएँ म, तर मेरो भिडियो एकछिन देखाउनु भएन। मैले कतिचोटि फोन गर्दा मेरो फोन पनि एक्सेप्ट गर्नु भएन।
हजुर।
पहिले पहिले चाहिँ मलाई फोन गर्नुभएको थियो, सपनजी हजुरले राम्ररी प्र्याक्टिस गर्नुहोस्, राम्ररी काम गर्नुहोस्, यहाँ अडिसनमा हजुरले गाउनुपर्छ भनेर मलाई यति दुःख गरेँ, म गएँ। मैले भन्नु खोजेको त्यति प्रोग्राम मलाई देखाउनु भएन भने, टिभीमा देखाउनु भएन भने मेरो प्रोग्राम म फोन नम्बर दिन्छु, मेरो फोन नम्बरमा मेरो फिल्म पठाइदिनुहोस्। म यति नै सरी भन्न चाहन्छु, साह्रै नेपालीलाई मैले नमस्कार भन्न चाहन्छु। लकडाउनमा राम्ररी बस्छौँ, हामी पनि लकडाउनमा घरभित्र बसिरहेको छु, दुःख पाइरहेको छु, ठिकै छ सबैजनालाई। अनि माधवजीलाई पनि म नमस्ते भन्न चाहन्छु, मेगा टेलिभिजनलाई म नमस्ते भन्न चाहन्छु। नमस्कार,
हुन्छ बुवा, हामी तपाईँको कुरालाई मध्यनजर गर्नेछौँ र अरू दर्शकलाई पनि सिकाउनेछौँ। जो अडिसनमा भाग लिनुभएको छ उहाँले पनि केही पक्कै हेर्नुहुन्छ, बुझ्नुहुन्छ। तपाईँ यस्तो व्यक्ति, धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ होला सायद, मलाई लाग्छ किन यो गीत सङ्गीतमा डान्सिङमा धेरै, र तपाईँलाई केही छैन त्यो टेलिभिजनले साथ नदिने, हामी मेगा टेलिभिजन तपाईँलाई साथ दिन्छौँ। हाम्रो माझमा थुप्रै कार्यक्रमहरू अब लकडाउन खुलेपछि नयाँ नयाँ कार्यक्रमहरू आउँदैछन्, यो सङ्गीतको कार्यक्रम पनि डान्सिङको कार्यक्रम पनि आउँदैछन्। हामी बुवालाई पक्कै बोलाएर हामी अडिसन सँगसँगै स्टुडियोमा बोलाउनेछौँ है बुवा।
Thank you,
हस् त बुवा, हामी बिदा हुन चाहन्छौँ।
नमस्ते।
हस्। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सपन यादवजी। उहाँ नेपाल स्टारमा जानुभएको थियो र जहाँ गइसकेपछि उहाँले अडिसनमा भाग लिनुभयो, भाग लिइसके अडिसनमा पास भएर काठमाडौँमा उहाँलाई बोलाइएछ। बोलाइसकेपछि उहाँलाई जुन यहाँ हरकत गर्यो, यस्तो हरकत नहोस् भन्ने चाहना छु। म आशा गर्छु कि सम्पूर्ण टेलिभिजन मिडिया दाजुहरूलाई पनि आग्रह गर्न चाहन्छु, किन कसैले कसैलाई दुःख दिन पाइँदैन, कुनै टेलिभिजनले पनि दुःख दिन पाइँदैन। र किनभने हामी नेपाली हौँ, नेपालीको मन पक्कै कमलो हुन्छ, तर यसरी दुःख दिने काम पनि नगरिदिनु होला। त्यो सुपर स्टार किन नहोस्, कुनै पनि स्टार किन नहोस्, किनभने त्यसले गर्दाखेरि चाहिँ हामीले जजहरूले पनि बुझिदिनु होला, टेलिभिजनहरूले पनि बुझ्ने आग्रह गर्न चाहन्छु र प्रोड्युसरज्यूहरूले पनि बुझिदिनु होला यो कुरालाई। किनभने कि बोलाउँदैन बोलाउनुहोस्, त्यहीँबाट उहाँको गीत देखाइदिनुहोस्, हेराइदिनुहोस्, त्यहीँबाट छोडिदिनुहोस्, तर काठमाडौँ बोलाउने काम नगर्नुहोस्। यदि बोलाउनु भने उहाँलाई पुरा बस्न खाना पनि सपोर्टिङ गर्नुहोस् भन्ने आशा गर्दछु। र दर्शक महानुभाव, यस्तो उहाँलाई जस्तो दुःखहरूलाई नपरोस् यही कामना गर्न चाहन्छु। र दर्शकबिन, यसरी दुःख सुख हामी सेयर गर्नको लागि, रमाइलो गर्नको लागि आजको लागि बेलुका 6 बजीदेखि 8 बजीसम्म कार्यक्रम छ। यो प्रकट टेलिभिजन खोल्नु भएको छ। यो मेगा टेलिभिजनमा लकडाउनको हरहर महादेव घरघर महादेव तपाईँहरूको टिभीको मुनि नम्बर रहेको छ, नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ र दुःख सुख हामीलाई सेयर गर्नुहोस् र रमाइलो सँगसँगै अब हामी तपाईँहरूको माझमा एकजना नायिकाजीलाई कल गर्ने क्रममा छौँ र नायिकाजीसँग हामी कल गर्ने क्रम। Okay okay, hello hello hello,
Hello,
Sabbu Shahiji बोल्दै हुनुहुन्छ?
हजुर,
Merry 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 happy birthday to you mega टेलिभिजनको तर्फबाट।
thank you, thank you so much भन्न चाहन्छु। मेगा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
यो कार्यक्रमको नाम चाहिँ हरहर महादेव घरघर महादेव।
हजुर,
सायद लकडाउन नभइदिएको भए हामी तपाईँको घरमै आएर तपाईँको आज जन्मदिन मनाउने थियौँ।
राम्रो नाम रहेछ।
त्यो हामी सबै टेलिभिजन परिवारै आएर हामी तपाईँको जन्मदिन मनाउँथ्यौँ र हामी प्रसारण गर्थ्यौँ। तर के भने लकडाउनको कारणले गर्दाखेरि हामी तपाईँको घर आउन सकेनौँ र तर त्यही पनि हामीले तपाईँको पोस्टर, तपाईँको फोटो चाहिँ हामीले टेलिभिजनमा प्रसारण गरिरहेका छौँ। जसले तपाईँलाई चिन्नुहुन्छ उहाँले पक्कै शुभकामना दिनुहुन्छ, जसले चिन्नुहुन्न उहाँले पनि शुभकामना दिनुहुन्छ हजुरलाई।
हजुर हजुर, धन्यवाद।
अनि सब्बुजी, यतिखेर कहाँ हुनुहुन्छ तपाईँ?
म घरमै छु आज।
घरमै हुनुहुन्छ। को को हुनुहुन्छ घरमा?
हजुर, घरमा हामी जोइन्ट फ्यामिली हो, बाबा, मामु, अङ्कल, आन्टी सबैजना हुनुहुन्छ।
हाम्रो राजेश दाई कता हुनुहुन्छ नि?
सँगै हुनुहुन्छ उहाँ पनि, मसँगै हुनुहुन्छ।
हो, ला त्यहाँ जो जो हुनुहुन्छ, जोजोलाप्पा तारेमाम
जोजोलप्पा तारिमाम।
है, सबैजनालाई घरमै बसिरहनु भएको छ नि यतिखेर।
हजुर हजुर, घरमै छौँ हामी।
तपाईँ एउटा राम्रो मोडल पनि हुनुहुन्छ, एउटा नायिका पनि हुनुहुन्छ होइन?
हजुर,
अनि अब मैले सुनेको छु कि एउटा कमेडी मुभी, सायद कमेडी नाम भएको मुभी पनि तपाईँहरूको आउँदैछ भन्ने जानकारी पाएको छु। कुन मुभी आउँदैछ?
लखपति माग्ने।
लखपति
हजुर, माग्ने, लखपति माग्ने आउँदैछ मेरो।
लखपति माग्ने, कति राम्रो नाम छ।
हजुर, सुटिङ भइसक्यो।
पक्कै यो फिल्म कमेडी हुनसक्छ होइन?
हजुर
अनि सबुजी, यो जन्मदिन लकडाउनमा परेको छ, लकडाउनमा जन्मदिन कसरी मनाइरहनु भएको छ त?
हजुर। लकडाउनमा जन्मदिन गाह्रै भइरहेछ। पहिला भएको भए चाहिँ मैले बाहिर मनाउँथेँ, यसपालि फ्यामिलीलाई नै टाइम दिइरहेको छु लकडाउनमै।
तपाईँको भोलुम अलिक कम आइरहेछ हो
हजुर, होला होला।
होइन? अलिकति भोल्युम सानो आइरहेछ तपाईँको साउन्ड
हजुर, मैले ठुलो गरिरहेको छु।
हो।
हजुर, सुन्नुभयो अहिले?
सायद हामी अहिले हजुरको बसाइ कहाँ हो?
मेरो बसाइ ठिक हो।
टेकु।
हजुर।
ए, टेकुबाट हामी यहाँ वनस्थली अलिकति टाढा भएर लकडाउनले गर्दा अलिकति जाममा परेको छ हाम्रो यो तार पनि,
ए ए ए ए ए होला होला।
किन नेटवर्क पनि अब टाइम टाइममा कहिले चाहिँ आउने जाने हुन्छ नि त।
हजुर हजुर।
अनि आज हजुरको घरमा केक काटिन्छ कि काटिन्न?
घरमा केक काटिन्छु अब।
हो, अलिकति भए पनि हामीलाई राखिदिनुहोस् है।
ओके, स्योर भइहाल्छ नि।
अनि तपाईँको मोडलिङ क्षेत्रमा तपाईँले धेरै ठाउँमा विनर पनि हुनुभएको मैले जानकारी पाएको छु तपाईँसँग, अनि ठाउँ ठाउँमा हजुरलाई मैले देखिरहेको पनि पाएको छु र देखिरहेको पनि छु।
हजुर हजुर हजुर।
हजुर चाहिँ के केमा विनर हुनुभएको छ र के केमा यो मिसेसमा?
म चाहिँ ग्ल्यामरस आइकन 2016मा विनर भएको हो।
हजुर।
हजुर।
अनि हजुरको इच्छा चाहिँ मोडल बन्ने हो कि हजुरको इच्छा नायिका बन्ने हो त?
मलाई मोडल पनि बन्नु मन छ, नायिका पनि बन्नु मन छ, मेरो इच्छा।
माथिबाट भगवान धरतीमा झरेर सबु दुईटा चिजमा एउटा मात्रै छाना भन्यो भने कसलाई छान्नुहुन्छ?
म नायिका।
नायिका।
हजुर।
तपाईँलाई हेर्दा पनि हामीले पोस्टरमा देखिरहेको छौँ होइन, तपाईँले सबै दर्शकले हेरिरहनु भएको छ, तपाईँको हेराइ पनि एकदम डरलाग्दो छ क्या, हेर्दा पनि एकदमै एकदम टाइपको लुक्स छ हजुरको।
Thank you, thank you so much.
हजुरलाई अब एउटा क्वेसन सोधौँ है त।
हजुर, हुन्छ।
हजुरलाई मनपर्ने बलिउडको हिरो?
मेरो बलिउड सलमान खान।
ए, प्रायः म जस्तै देखिन्छ भन्छन् मान्छेहरूले।
हो र?
जोक गरेको है, किनभने म जस्तो होइन, ऊ चाहिँ म जस्तो देखिन्छ भन्छन्, तर खै थाहा छैन।
हजुर हजुर।
अनि कलिउडको?
कलिउड
किन एउटा नायिका भएर नायक त मन पराउनु पर्छ नि त, होइन र?
अब चाहन्छु म बिस्तारै, अहिले चाहिँ त्यस्तो छैन।
हजुर, जस भने सबै कलाकारलाई माया गर्नुहुन्छ,
माया गर्छु म सबै कलाकारलाई रेस्पेक्ट गर्छु।
सबै कलाकारलाई माया गर्नुहुन्छ।
हजुर, सबै एउटा मनपर्छ भन्ने छैन होइन, सबैलाई रेस्पेक्ट गर्नुपर्छ,
अब हामीले अब यो लकडाउन पछि त हजुर हजुर। अनि नायिका
सबैलाई रेस्पेक्ट गर्छु।
हो, अनि बलिउडको नायिकाहरूमा
हजुर। बलिउडमा मलाई बिपाशा।
दिपाशा बासु,
हजुर।
मेरो फुपू पर्छ उहाँ चाहिँ।
फुपू, वाउ, मलाई भेटाउनुहोस् ल छिट्टै नै।
किनभने फुपू कसरी पर्छ भन्दाखेरि पहिला मेरो मनिषा दिदी हुनुहुन्थ्यो, मनिषा कोइराला, उहाँ मेरो फुपू, अनि उहाँको मितिनी भए चाहिँ फुपू पर्छ।
हजुर। ए ए ए
यो पनि ठट्टेलीको जोक हो है।
राम्रो।
सबुजी, दर्शकले तपाईँको आवाज मात्रै सुन्न पाएका छन्, टेलिभिजनमा फोटो मात्रै हेर्न पाएका छन्, तपाईँको चलचित्र फेरि चाँडै हेर्न पाउने कामना गर्न चाहन्छु।
हजुर।
र हजुरलाई त्यस्तो कुनै गीत आउँछ भने हामीलाई यसो सुनाइदिनुहुन्छ कि दर्शकहरूको लागि, इन्टरटेनमेन्टलाई, उहाँलाई लकडाउनले घरमा बस्दा बस्दा बोर भएको छ कि
नेपाली, हिन्दी कुन चाहिँ?
तपाईँको? ल ठिक छ, तपाईँले दुइटै गाउनुहुन्छ, दुइटै तपाईँलाई आज जन्मदिनको उपलक्ष्यमा तपाईँलाई दुइटै फ्री, जुन गाउनुहुन्छ गाउनुहोस्।
Okay sure.
Okay, म सुन्नुहोस् एकछिन है, हाम्रो चाहिँ के छ भने क्यामेरा रोलिङ एक्सन भनेपछि गाउनु पाइन्छ है।
नेपाली गाउँछु ल म, ट्राई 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 गर्छु ल।
ल, मेगा क्यामेरा रोलिङ एक्सन।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता। Thank you,
Wow, तपाईँ जति राम्री हुनुहुन्छ नि त्यति राम्रो स्वर पनि तपाईँको।
धन्यवाद।
पक्कै तपाईँ एक दिन मलाई लाग्छ कि तपाईँ पनि यो लुक्स हेर्दाखेरि चाहिँ पछि नायिका भएपछि तपाईँ गायिका पनि बन्नुहुन्छ र गायिका पनि बनिसकेपछि तपाईँ सकिरा पनि बन्नुहुन्छ, सकिरा स्टाइलको डान्स।
होला, हजुरको कृपाले होस् मेरो।
हजुर, एकदम तपाईँ, किनभने मैले पनि तपाईँ ठाउँ ठाउँमा देखिरहेको हुन्छु, तपाईँको मोडलिङ क्षेत्रमा देखिरहेको हुन्छु, तपाईँले कपाल पनि एकदमै तपाईँको कपालहरूको स्टाइल पनि हेयर डिजाइनर पनि एकदम राम्रो हुन्छ र राम्रो डिजाइन गर्नुहुन्छ तपाईँ।
हजुर हजुर, मेरो नेचुरल हो हेयर।
तर हाम्रो राजेश सरको चाहिँ जहिले पनि मैले देख्छु, उहाँलाई जहिले पनि भेट्छु, उहाँको चाहिँ टाउकोमा कपालै देखिँदैन, किन होला?
उहाँले काट्नुहुन्छ नि त, त्यही भएर देख्नुहुन्न हजुरले।
पक्कै उहाँ त अब एउटा हाम्रो राजेश सर पनि अब एउटा राम्रो प्रोड्युसर पनि हुनुहुन्छ। उहाँले जन्जिर जस्तो जन्जिर चलचित्रहरू होइन, उहाँले धेरै चलचित्रहरू उहाँले प्रड्युस गर्नुभएको छ।
हजुर हजुर,
उहाँलाई पनि मेरो सम्झना छ, उहाँलाई धेरै धेरै सम्मान छ भनिदिनुहोस् है उहाँलाई पनि।
स्योर भइहाल्छ नि।
अब सबुजी, अब तपाईँले अन्तिममा नेपाली दर्शकलाई जो घरमा बसेर बोर भएको छ, यो लकडाउनमा अहिले धेरै झन् एकाएक मान्छेको मृत्यु भइरहेको छ र लकडाउनमा यो कोरोना भाइरस झन् नेपालीहरूलाई थपिँदै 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 गइसकेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकपटक सबैलाई भनिदिनुहोस् न मन लागेर।
सबैलाई म भन्न चाहन्छु, बाहिर कतै ननिस्किनु होला, स्टे सेफ स्टे होम भन्न चाहन्छु।
हजुर
निस्केर केही पनि काम छैन, यदि काम छ भने मात्रै निस्किनु होला,
हजुर
कामै छैन भने चाहिँ घरमै बसिदिनु होला, हातहरू सबै धोइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। हजुरलाई अब अन्तिममा एउटा कुरा सोध्छु अनि त्यसपछि हामी बिदा हुन्छौँ है त।
हजुर हुन्छ, हस् हस्।
सगरमाथाको उचाइ कति हो?
उचाइ
सगरमाथाको उचाइ कति हो? उचाइ
5'6",
हजुर,
5'6",
अनि उचाइ अब हाइटको मिटर तपाईँलाई थाहा नै छ होला, त्यही हामीले क्वेसन गरेका छौँ। कति फिट होला
5'6" होला।
थाहा छ?
म त कन्फ्युज भएँ।
कन्फ्युजन भयो है।
आजको दर्शकहरूलाई पनि यो कुराको सोधिरहेको छौँ र क्वेसन पनि रहेको छ र यो रमाइलो ठट्टौलीको लागि पनि। र किनभने सगरमाथाले कहिले चाइनाले मेरो भन्छ, कहिले नेपालले मेरो भन्छ, यो हुन त खास नेपालको हो, तर चाइनाले पनि अब बिस्तारै बिस्तारै कालापानी जस्तै हरेक कुरा ठाउँमा अब बिस्तारै बिस्तारै कतै इन्डियाबाट र चाइनालाई हामीलाई एक एकतिरबाट मागिरहेका छन्, खोज्न खोजिरहेका छन् होइन।
नेपालको खासमा यो भन्नुपर्दा।
त्यसले गर्दा चाहिँ चाइनाको हाम्रो सगरमाथाको बारे पनि हामीलाई थाहा होस् कि कति मिटर छ भन्ने है त।
हस् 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 हस्।
हजुरलाई जन्मदिनको मुरी मुरी शुभकामना दिन चाहन्छु मेगा टेलिभिजनको तर्फबाट र हरहर महादेव घरघर महादेव टेलिभिजनको तर्फबाट पनि। र सबैजना परिवार सुखमय रहनुहोस् र सानो भए मिठो बनाएर सबैजना परिवार बसेर केक खानुहोस् र केक सँगसँगै हामीलाई पनि सम्झिनु होला र हामीलाई पनि कल गर्दै गर्नुहोला। तपाईँसँग कुरा गर्न पाउँदा, बोल्न पाउँदा, दर्शकलाई सुनाउन पाउँदा एकदम हामी आभारी छौँ है।
धन्यवाद धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद। यतिसम्म मलाई सम्झिनु भएकोमा मलाई धेरै खुसी लागेको छ।
हामी बिदा हौँ त शम्भुजी।
हस् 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 हस्।
Happy birthday to you Shambhu Shahiji.
Thank you, thank you so much. Thank you, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नायिका र मोडल पनि हुनुहुन्थ्यो। उहाँ अति राम्रो मोडल हुनुहुन्छ र मेन चाहिँ मोडल हुनुहुन्थ्यो, त्यसपछि नायिका हुनुभएको छ। किनभने हामीले पालै पिलो भर्याङ चढ्नुपर्छ, एकैचोटि नायिकामा नजाउँ, कुनै कुरा सिकेर जाउँ, बिस्तारै बिस्तारै बढौँ। र हामी यो जन्मदिनको उपलक्ष्यमा एउटा गीत बजाउन गइरहेका छौँ तपाईँलाई इन्टरटेनमेन्टको लागि पनि। यो गायक हुनुहुन्छ राजेश बर्देवा र यसपछि हामी राजेश बर्देवा लोकदोहोरी गायक, उद्घोषक, अति नै मेहनती व्यक्ति राजेश बर्देवाको यो गीत पनि राख्न गइरहेछ र उहाँसँग पनि कुराकानी गर्ने गइरहेछौँ। र प्लिज तपाईँहरू कहीँ नजानु होला, यति भर्खर टिभी खोल्नु भएको छ, घरमै बस्नुहोस्, रमाइलो बन्नुहोस्, आफ्नो परिवारसँग। भर्खर टिभी खोल्नु भएको छ, रिमोट चलाउँदा चलाउँदै तपाईँको हातमा मेगा टेलिभिजन आइसकेको छ भने यो मेगा टेलिभिजनको कार्यक्रम एन्टरटेनमेन्ट 6 बजेदेखि बेलुका 8 बजेसम्म कहीँ नजानुहोस्, रमाइलो हेर्नुहोस्, तपाईँहरू कल गर्नुहोस्, दुःख सुख सेयर गरौँ। आजको लागि यो राजेश बर्देवाको यो रमाइलो गीत। दर्शकबिन हामी क्रममै छौँ र हेर्नुहोस् न, गीतकै क्रममा के गर्ने, कहिलेकाहीँ नेटवर्कले पनि ट्याक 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 ठ्याक्कै भने बित्तिकै मिल्दैन, त्यसले गर्दा मिलाउँदै हुनुहुन्छ हाम्रो ऋषिजी। र ऋषि सँगसँगै हामी तपाईँलाई आजको लागि राजेश बर्देवाजीलाई पनि यो गीतपछि कल गर्नेछौँ। र राजेश बर्देवा पनि दोहोरी गायक पनि होइन, उहाँ उद्घोषक पनि होइन, उहाँ सबै थोक मल्टी ट्यालेन्ट मान्छे। किनभने राजेश बर्देवा एउटा टेलिभिजन एङ्करिङ पनि हुनुहुन्छ उहाँ। अब हामी केही बेरमा उहाँलाई पनि कल गर्न गइरहेछौँ र यो गीतपछि हामी राजेश बर्देवालाई देखाउँछ पनि, चिन्नु भएकोले त चिनिहाल्नुहुन्छ, नचिन्ने व्यक्तिलाई पनि हामी चिनाउन गइरहेछौँ। उहाँका केही गीतहरू आज दोहोरी पनि यहाँ गाइन्छ, रमाइलो गराइन्छ, तपाईँहरूलाई कहीँ नजानुहोस् है, बस्नुहोस्, यो गीत पहिला हेर्नुहोस्, राजेश बर्देवाको यो रमाइलो गीत। Camera rolling, action action action. तिनपल्ट भइसक्यो एक्सन भनेको गीतै आउँदैन त बा। पक्कै यहाँ आज नेटवर्कको केही प्रब्लम छ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। हे कृष्ण भगवान, म जति जे जे थिएँ पहिला बिग्रिया थिएँ, अब म सुध्रिन चाहन्छु कृष्ण भगवान।
सुध्री सुध्री, अहिले नसुध्रे कहिले सुध्रिन्छस्?
हे भगवान, मेरो बुढाले 10 वटा केटी बिहे गरे पनि म मात्र टिकेको छु। अब चाहिँ उहाँलाई बुद्धि दिनुस् है।
जाउँ जाउँ जाउँ, हिँडे। धन्य छ भगवान। दर्शक महानुभावहरू, भर्खरै हेर्नुभएको गीत थियो, यसका निर्देशक हुनुहुन्थ्यो हाम्रो सुलेमान शङ्करज्यू।
इकु इकु तानानाका तानी तानानाका तानी, भोक लागे के खाने के?
हजुर, हाम्रा सुलेमान शङ्कर इक्विक हुनुहुन्थ्यो निर्देशक पनि, त्यसै गरी गायिका हुनुहुन्थ्यो हाम्रो माझमा भर्खर हामी कुराकानी पनि गरेका थियौँ सरस्वती भुजेलजी, र हामीले दुःख सुखले यो भिडियो गरेका थियौँ र तपाईँलाई प्रसारण पनि गऱ्यौँ। यो गीत यस्तै यस्तै कमेडी गीतहरू हामी देखाउनेछौँ, रमाइलो गीतहरू देखाउनेछौँ। तपाईँहरूको पनि त्यस्तो कुनै गीत छ भने हामीलाई सेयर गर्नु होला। हामीलाई पेजमा, महादेव त्रिपाठीको पेजमा गएर तपाईँले गीत पठाउनुहोस्।
हेलो
र पक्कै यहाँ मसँग कलमा कोही आउँदै हुनुहुन्छ। हेलो,
हजुर, हेलो
को बोल्दै हुनुहुन्छ?
हजुर
हेलो, को बोल्दै हुनुहुन्छ हजुर? हेलो,
हजुर, म जागृति नगर बस्ने, वडा का मनपा वडा नम्बर 31 मा केशव राई बोलेको।
ए कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? हेलो हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर, म केशव राई, कानपा वडा नम्बर 31 जागृति नगरबाट।
केशवजी। ए हजुर हजुर, भन्नुहोस् सर, के गर्दै हुनुहुन्छ यतिखेर?
हजुर, म अहिले चाहिँ मेगा लाइभ टिभी हेरिरहेको छु। हजुर,
ए हेरिरहनु भएको छ। अनि हजुर के सरकारी जागिर यस्तो के?
होइन, म केही होइन, म चाहिँ पहिला अलिक राजनीति पनि गर्थेँ, तर अहिले चाहिँ म अलिक बुढो पनि भएँ।
ए झन् हजुर यो राजनीतिमा त, हजुर यो राजनीति क्षेत्रमा त खालि बुढे बुढा मात्रै हुनुहुन्छ, हजुर चाहिँ कसरी छुट्नुभयो?
66 वर्षको, अनि अहिले लकडाउन भएको हुनाले। हजुर
यो राजनीति क्षेत्रमा त खास हाम्रो देशमा त बुढै बुढा हुनुहुन्छ जसले पेन्सन लिएर बस्ने ठाउँमा टेन्सन लिएर बसिरहनु भएको छ,
हजुर हजुर हजुर
होइन र?
हजुर हजुर।
अनि हजुरले चाहिँ किन छोड्नु भएको राजनीति? मन नपरेर कि दिक्क लागेर?
होइन, दिक्क लाएर भन्दा पनि अब उमेर पनि अब गइसक्यो। फेरि अर्को कुरो के हुँदो रहेछ भन्दाखेरि यो एउटा आफआफ्नो राजनीतिभित्र पनि आफआफ्नो एउटा ग्रुप हुँदो रहेछ।
हजुर हजुर।
मेरो ग्रुप चाहिँ पहिल्यैदेखिको सुरु मेरो बाबादेखि नै अब बिपीबाट सुवर्ण शमशेर गणेश मानजीहरूसँगबाटको हाम्रो ऊ थियो।
ए भनेपछि हजुर नेपाली कङ्ग्रेस?
अब त्यो लाइन फेरि चेन्ज हुँदो रहेछ क्या।
हजुर नेपाली कङ्ग्रेस?
हजुर, नेपाली कङ्ग्रेस।
ए ठिक छ हजुर। हामी त कलाकार सबै, मेरो त हजुर आफ्नै पार्टी छ होइन?
हजुर।
मेरो किन आफ्नै पार्टी छ भन्दा म आफै महादेव त्रिपाठी, त्यही भएर त्रिपाठी पनि आफ्नै पार्टी।
ए त्यही हुनाले लकडाउनको हरहर महादेव घरघर महादेव, शम्भु जय शम्भु भन्नु बोले हजुर, मैले अरू केही पनि होइन।
जय शम्भु हजुर, जय शम्भु
र हामीलाई जति पनि अहिले चाहिँ तपाईँहरूले टिभीबाट चाहिँ मनोरञ्जन दिइरहनु भएको छ है, यतिका लामो लकडाउनले एउटा ट्रिटमेन्ट तपाईँहरूले चाहिँ यो सायद अब दिमागी ट्रिटमेन्ट चाहिँ यहाँहरूले दिनुभएकोमा एउटा बडो बुद्धिमानी किसिमले चाहिँ मान्छे जनतालाई दर्शकलाई तपाईँहरूले चाहिँ दिमागी रोगबाट मोक्ष गराउन यति मिठो कार्यक्रम ल्याउनु भएको छ, बडा राम्रो लाग्यो। अनि त्यही हुनाले सिर्फ यहाँलाई बधाई दिनलाई मात्रै मैले फोन गरेको छु।
हजुर हजुर। अनि तपाईँ त मेरो बुवा सरी हुनुहुन्छ, बुवाको उमेरमा हुनुहुन्छ जस्तो लाग्छ पक्कै, हजुरबाको उमेरमा हुनुहुन्छ जस्तै। प्लिज हजुरलाई त्यस्तो कुनै गीतहरू आउँछ भने हजुरको पनि इन्टरटेनमेन्ट होस् न, हजुरलाई पनि बुढेसकालमा भर्खरको युवा हुँ, भर्खर 16 वर्षको उमेर जस्तो सम्झिनुहोस् न, एउटा सम्झेर कुनै त्यस्तो गीतहरू छ भने।
हो, मलाई खासै गीत त अब यो बुढो मान्छे हो के आउँछ, अब के भन्छन् भने छोरा मान्छेले भनिसकेपछि अब नगरौँ पनि भएन क्या, कर लागेको हिसाबले म एउटा कुरा भन्छु है त।
भएन।
हजुर
ल भनेपछि बुवा हजुरलाई एकछिन है, म भन्नुभन्दा पहिला एक्सन भन्छु होइन, अनि भन्नुहोस् है बुवा, म एक्सन भन्छु अनि भन्नुहोस् है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
ल
होइन है केशव बाबु, हामी त पुरानो पुरानो साथी पो हौ त हौ। लौ न लौ साइला केशव, यसो गीत गाएर सुने त टिभी मेगामा हेर्न पाइन्छ र तेरा गीत सुन्न पाइन्छ।
हजुर हजुर।
लौ त क्यामेरा रोलिङ एक्सन गाइदियो केशव बाबु।
अब मैले चाहिँ अब मैले सोचिसकेकै थिएन, हजुरले एक्सन गरी भनिसक्नुभयो है, एक्सन भइदियो। अनि मैले चाहिँ नि अब यसो भनौँ, मैले गाउनु अहिले सकिनँ है।
हजुर हजुर,
अनि गाएको मतलब यो कुमार के अरे
के भयो त? होइन हो केशव, के भयो? त्यो गाउँले पहिला त वनमा जाँदाखेरि त सरारा गीत गाउँथिस् त, अब त के भयो? स्वर सुक्यो कि क्या हो?
अब भनौँ न त, अब एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथ। हजुर हजुर,
ए केशव बाबु, गीत सक्यो?
गीत सक्यो हौ।
लौ हौ, धेरै धेरै धन्यवाद। भाउजूलाई पनि सोधेछौ भनिदिनु है।
हजुर हजुर, नजानेर पनि कर गरेको हुनाले तर किन घुँडा टेकौँ भनेर उभिएको मात्रै है। हजुर,
लौ ल, यति राम्रो गीत गाएर एकदम दर्शकलाई रमाइलो गराइदियो। अनि भाउजूहरू दुइटै छन् कि के छन् अहिले?
दुइटै छन् भाउजूहरू, दुइटै छन्।
अनि जेठी भाउजू कहाँ छन्, कान्छी भाउजू कहाँ छन् नि अहिले?
जेठी भाउजू सँगै छिन्, कान्छी भाउजू लकडाउनमा उहाँ चाहिँ नि बेसी गाउँमा छिन्।
ए अनि छोरा छोरीहरूलाई नाता नातिनीहरूलाई सबै आरामै छ?
आरामै छ हजुर, आरामै छ। छोराछोरी नाति नातिनीहरू पनि आज भर्खर आज भात खुलाइ भयो मेरो जेठीपट्टिको नातिनीको अस्ट्रेलियामा
अँ अँ कहाँ छन् रे?
छन्।
अस्ट्रेलियामा। अनि तिम्रो भिसा लागेको छैन?
अस्ट्रेलियामा आज भात खुलाइ भएको जेठी नातिनीको चाहिँ।
तेल भिसा लाग्यो कि लागेन? तेल भिसा 6 महिने तेल भिसा लाग्यो कि लागेन तिम्रा?
हजुर,
अनि तिम्रा चाहिँ अस्ट्रेलियाको त्यो तेल भिसा हुन्छ नि, तेल लगाउने भिसा 6 महिने, त्यो भिसा लाग्यो कि लागेन तिम्रा?
मेरो पनि भिसा लागेको हो, नगइराखेको हो।
लकडाउनले नगएका हुन् कि घुम्न मन नलागेका हुन्?
हो, लकडाउनले नगएका हुन्।
हो? लौ त लौ ल ल, यसो फोन गर्दै गऱ्यो, यसो सम्झिनु पर्यो।
अब लकडाउन खुलेपछि जाने हुन्।
लकडाउनमा भए पनि फोनमा भए पनि गफसफ गराउन है।
हस् हस्, यसै गरी सबै जनतालाई तपाईँले मनोरञ्जन दिएर यो दिमागी मान्छेको दिमागी रोग हटाइदिएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद छ है।
ल ल ल ल, म मेरो तर्फबाट पनि 6-7 मुरीको शुभकामना है।
हस् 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 हस्, ल हस् त, लु ट्याक्सी राखौँ है अहिले।
ल बिदा हौँ, नमस्ते। के गर्नु दर्शकबिन, मेरो साथी थिए यी, आजभन्दा धेरै वर्ष अगाडि कहाँ कहाँ वन वन घुम्न गयो, चन्द्रगिरी गयो, धौलागिरी गयो, कहाँ कहाँ पुग्यो। आज बिचरा दुइटा श्रीमती बिहे गरेर घरमा फर्केर बसे। के गर्नु, यस्तै रमाइलो हँसेली ठट्यौली गर्नु त परेन, के कसो।
हस् है त, लु अहिले हाललाई ट्याक्सी है त हजुर।
दर्शक महानुभाव हुनुहुन्छ हाम्रो केशवजी, उहाँसँग रमाइलो ठट्यौली कुरा गर्ने, हाम्रो बुवा हजुरबाको उमेरमा हुनुहुन्छ, त्यही पनि हामीले रमाइलो कुराकानी गऱ्यौँ। दर्शक अब हामीसँग पक्कै गायकलाई भए पनि दिपकजीलाई भए पनि हामी फोन लगाउने क्रममा छौँ र हामीसँग आज नभए भोलि पनि हामी प्रत्येक दिन 6 बजीदेखि 8 बजीसम्म आउने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि हामी जसलाई फोन लाग्छ उहाँलाई कल गरिहाल्नेछौँ। हाम्रो दिपकजी हुनुहुन्छ, दिपक पोखरेल एलायन्सबाट, जो ल्यापटप कम्पनीका ओनर हुनुहुन्छ र ल्यापटप सम्बन्धी र बेरोजगारलाई रोजगार दिनु काम गर्नुहुन्छ। उहाँले धेरैलाई पढाउनुहुन्छ ल्यापटप सम्बन्धीको बारे, कम्प्युटर सम्बन्धी बारे। त्यसले गर्दाखेरि उहाँसँग कुराकानी गर्नुहुन्छ। उहाँ एउटा प्रोड्युसर पनि हुनुहुन्छ, हामीलाई सपोर्टिङ गर्ने प्रोड्युसर पनि हुनुहुन्छ। त्यसै गरी हामी कुरा गर्न गइरहेका छौँ विनोद ढकाल, जो उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, उहाँ पनि लोकप्रिय चर्चित हिपहप सिङ्गर, उहाँलाई नेपाली बम मार्ली, लामो कपाल पाल्नु भएको थियो, अहिले चाहिँ कपाल काट्नु भएको छ। पक्कै उहाँलाई नेपाली बम मार्ली भनेर चिन्छ। उहाँको गीत अहिले केही बेरपछि बजाएपछि तपाईँलाई पक्कै अचम्म लाग्नेछ उहाँलाई देख्नु। त्यसै गरी हामी कल गराउने क्रममा छौँ विनोद ढकालजी, त्यसै गरी दिपक पोखरेलजीलाई पनि, जसलाई कल लाग्छ। हाम्रो समय अब हामीसँग समय पनि लगभग बिस्तारै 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 जान आँटिसकेको छ। त्यसै गरी तपाईँलाई बेलुका 8 बजे मेगा समाचार हेर्न नभुल्नुहोला। यो समाचारले तपाईँलाई आजका भएका घटना के के छन्, कहाँ कहाँ पीडा भएको छन्, तपाईँलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ। यो समाचार पनि नछुटाउनलाई आग्रह गर्न चाहन्छु। र तपाईँहरूसँग पनि आफ्ना छोराछोरीको जन्मदिन वर्तमान त्यस्तो केही छ भने फोटो पठाउनुहोस् र तपाईँले बनाउनु भएको टिकटक छ भने तपाईँले मेगामा पेजमा पठाउन सक्नुहुन्छ। त्यसै गरी महादेव त्रिपाठीको पेजमा पनि पठाउन सक्नुहुन्छ। तपाईँहरूको आफ्नो केही त्यस्ता जोक चुटकिला कविता पनि लेखेर पठाउनुहुन्छ भने त्यो पनि हामी प्रसारण गर्नेछौँ। र हामीलाई पक्कै फोन लाग्ने क्रममा रहेछौँ। हामी विनोद ढकालजीलाई कल गर्ने क्रममा रहेका छौँ हामी। र इन्टरटेनमेन्टको क्रममा भर्खर हामीसँग कुराकानी पनि गऱ्यौँ। त्यसै गरी आज हामी जन्मदिन पनि मनाएका छौँ। जन्मदिन कलाकारको मात्र होइन, सबै नेपालीको हुन्। त्यसले गर्दाखेरि hello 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 hello, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
Hello
सायद उहाँको कल आवाज राम्रोसँग बुझिएको छैन, हामी बुझ्ने गरी कल गराउँछौँ, किनभने मैले पनि बुझिनँ भने दर्शकले पनि बुझ्नुहुन्न, दर्शकले बुझ्नु भने मैले पनि बुझ्ने छैन। त्यसै गरी हामीले विनोद ढकालजीलाई कल गर्ने क्रममा छौँ र हामी ऋषिजी, हामी विनोदजीलाई ढकालजीलाई कल गर्ने क्रममा जारी होस्। र आजको इन्टरटेनमेन्ट पक्कै तपाईँलाई रमाइलो भयो होला, होइन? रमाइलो भइरहेको होला पनि, रमाइलो पनि भयो होला। यदि रमाइलो भएको छैन भने पनि हामीलाई कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् र यस्तो गरिदिनुहोस् भने हामीलाई सिकाइदिनु पनि दिनुहोस्। किनभने तपाईँहरूको लागि लकडाउनमा परेकोले गर्दाखेरि हामीले लकडाउनको हरहर महादेव घरघर महादेव नाम राखेको हो र हरहर महादेव घरघर महादेव मात्रै अरू बेलामा चाहिँ नाम रहनेछ। हरहर महादेव घरघर महादेव यो चाहिँ तपाईँहरूको कुनै दिन तपाईँको घरमा जन्मदिन, बर्थडे, त्यसै गरी वर्तमान कुनै रमाइलो पार्टीहरू छ भने हामीलाई सम्झिनुहोस्, हामी तपाईँहरूको घरमा आएर खिच्ने गर्छौँ। लकडाउन पछिको कुरा हो यो। त्यही नै लकडाउनभन्दा अगाडि तपाईँलाई हामी यसरी स्टुडियोमा बसेर, हामी 4-5 जना बसेर हामी स्टुडियोमा सुरक्षित भएर तपाईँहरूको दिमागमा बोर भइरहेको होला, तपाईँको दिमागमा यस्तो टेन्सन भइरहेको होला यो लकडाउनले गर्दाखेरि, त्यो बोर नहोस्, टेन्सन नहोस् भनेर हामी तपाईँलाई रमाइलो दिनको लागि चाहिँ बेलुका 6 बजीदेखि 8 बजीसम्म रमाइलो दिनलाई हामी यो कार्यक्रम लिएर आएका हौँ। किनभने तपाईँहरूको दिमागबाट यस्तो टेन्सन पनि हटोस् र धेरै त्रास पनि नहुनुहोस्। र त्रास हुनुभन्दा अगाडि हाम्रो काठमाडौँको ठाउँमा, हरेक नेपालको ठाउँमा कुना कुनामा कोरोना भाइरस चाहिँ हिँडिरहेको छ, हामीलाई खोजेर हिँडिरहेको छ। यो खोजेर हिँडिरहेको बेलामा तपाईँहरू बाहिर ननिस्किनुहोस्, किनभने तपाईँको पछि पछि आउन सक्छ। त्यसले गर्दाखेरि त्यो पछि लाग्नुभन्दा पनि पहिला आफै सुरक्षित हुनुहोस्, यही कामना गर्न चाहन्छु। र बिस्तारै बिस्तारै हाम्रो नेपालमा बढिरहेको छ, कोरोना भाइरस छुइरहेको छ। त्यसले गर्दा योले सानो जात ठुलो जात धनी गरिब केही भन्दैन र यसले ठुलो सानो केही भन्दैन। त्यसले गर्दा प्लिज सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो महादेव त्रिपाठीको तर्फबाट कोही बाहिर ननिस्किनुहोस्। आफूलाई जरुरी छ भने निस्किनुहोस्, जरुरी छैन भने घरमै बस्नुहोस्, बरु दुःख सुख गर्नुहोस्। किनभने यो एकपटक लागिसकेपछि यो दोहोऱ्याएर पनि फर्किन्छ भन्ने हामीले सुनेका छौँ, देखेका पनि छौँ ठाउँ ठाउँमा। त्यसले गर्दा यो फर्किरहन्छ, यो आइरहन्छ। त्यसले गर्दा सकेसम्म बाहिर ननिस्किनुहोस्, सेफ बस्नु होला, सेफ होम बस्नु होला आशा गरेको छु। अनि दर्शकमानको माझमा पक्कै हामीसँग कल लाग्ने क्रममा हुनुहुन्छ होला विनोद ढकाल र दिपक पोखरेलजीमा। Hello hello hello,
hello hello, नमस्ते अङ्कल।
नमस्ते नानी, को बोल्दै हुनुहुन्छ? नानी हुनुहुन्छ कि बाबु हुनुहुन्छ?
म बाबु।
बाबु के नाम होला?
मेरो नाम विश्वदीप नौपाने हो।
हजुर,
विश्वदीप न्यौपाने।
ए न्यौपाने बाबु कहाँबाट हुनुहुन्छ?
म डल्लुबाट।
ए डल्लुबाट। अस्ति फोन गर्ने बाबु नै हो?
होइन।
होइन,
होइन।
अर्कै बाबु हो?
हो।
आज पहिलोपटक कल गर्नुभएको मलाई।
हो।
कति कक्षामा पढ्नुहुन्छ?
5।
5मा। कुन स्कुल पढ्नुहुन्छ?
हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ?
स्वर्णिम स्कुल।
सोनिम स्कुलमा?
हजुर।
ओहो, अनि तपाईँलाई के के गर्न मन लाग्छ लकडाउनभरिमा?
मलाई गीत गाउन मन लाग्छ, टिभी हेर्न पनि मन लाग्छ, पढ्न पनि मन लाग्छ।
अनि ल्यापटपहरू मोबाइलहरू चलाउन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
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 अब थाहा छ धेरै चलायो भने के हुन्छ थाहा छ? कोरोना भाइरस त कुरा परको कुरा, अब लकडाउन खोल्ने बित्तिकै सबैभन्दा बच्चाहरूको चाहिँ आँखा जचाउन जानुपर्छ।
हस्।
किन थाहा छ? त्यो मोबाइल हेर्नेको ल्यापटप चलाउनेको आँखाहरू चाहिँ यस्तै हुन्छ, पछि लकडाउन सकेपछि यस्तो हुन्छ आँखा, यस्तै हुन्छ है।
थाहा छ।
त्यही भएर चाहिँ सकेसम्म यस्तो मोबाइल, म त मोबाइल चलाउनु नै त्यत्तिकै थन्काएर आएको छु, मोबाइलहरू केही पनि चलाउन्न, आफ्नो कार्यक्रम छ भने अलिअलि चलाउँछु, नत्र भने अह चलाउँदै चलाउँदिनँ। त्यसले सकेसम्म चाहिँ मोबाइलहरू ल्यापटपहरू नचलाउने है।
हस्।
बरु पढ्ने, पुरानो किताब छ भने चलाउने, मम्मी ड्याडीसँग लुडोहरू खेल्ने, पोटहरू खेल्ने, यताउति खेल्ने, तर सकेसम्म चाहिँ मोबाइलहरू ल्यापटपहरू चलाउनु हुँदैन, किनभने आँखा खान्छ है त्यसले।
हस्।
ल एउटा गीत सुनाउनु हो नि त अब बाबुले है त।
हुन्छ।
म क्यामेरा रोलिङ एक्सन भन्छु अनि सुरु गर्ने है गीत गाउन।
हस्।
ल मेगा क्यामेरा रोलिङ एक्सन सुरु।
9 9 महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, कति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिन्छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ बाबा यदि मबाट गल्ती भए, हजुरको मायाको आभार म आजसम्म बाँचिरहे। Thank you.
Thank you मेरो बाबु, धेरै राम्रो गाउनुभयो न्यौपाने बाबुले। अनि घरमा को को हुनुहुन्छ छेउछाउमा?
म र मेरो दिदी मात्रै।
ए तपाईँको दिदी र तपाईँ मात्रै, मम्मी ड्याडी कता हुनुहुन्छ त?
मम्मी ड्याडी उता खाना पकाएर हेर्नुहुन्छ।
ओ my God, mummy daddy खाना पकाउने, अनि दिदी कति वर्षको हुनुहुन्छ?
16।
16 वर्षको।
हजुर।
अनि दिदीले मम्मी ड्याडीलाई सपोर्ट गर्नुहुन्छ कि हुन्न?
गरिसिन्छ।
गरिदिन्छ।
गरिसिन्छ।
दिदीले सबैभन्दा मिठो खानेकुरा के पकाउनुहुन्छ?
सबैभन्दा मिठो खानेकुरा दाल र साग।
ए अनि मम्मीले चाहिँ
मम्मीले सबै थोक।
सबै थोक। मम्मीको हातै मिठो हुन्छ नि त, मम्मीले पकाएको सबै कुरा मिठो हुन्छ है।
हजुर।
अनि बाबुले एउटा कुरा सिक्नुहोस् है, जति सक्दो मम्मीले जे जे दिनुहुन्छ मिठो मानेर खानुहोला, गेडागुडी खानुहोला, सागपात खानुहोला, गाजरहरू खानुहोला, आँखा तेजिलो हुन्छ है।
हस्।
अङ्कलले फेरि यो टिभीबाट किन भनेको नि तपाईँले मात्रै होइन, अरू सारा नेपाली साना साना नानी भाइ बहिनीले पनि त मलाई हेरिरहनु भएको छ, किनभने हामी सबैले यो सिक्नुपर्छ ल है त।
हस्।
ल मलाई कल गर्दै गर्नुहोस्, अनि हामीलाई सधैँ यसो कल गर्नुहोस्, 6 बजेदेखि 8 बजीसम्म लाइभ हुन्छौँ, अनि तपाईँहरूको दुःख सुखहरू पीडाहरू के के छ भन्नुहोस् है।
हस्।
6 बजेदेखि आउँछ, किनभने आज त अब समय हामीसँग समय एकदम कम छ, त्यसले गर्दाखेरि हामीसँग गीत पनि हाल्नुपर्ने छ, त्यसले गर्दा चाहिँ विनोद ढकालजीको गीत हाल्नु छ, त्यसले गर्दाखेरि चाहिँ अब हामी दुईजना कल पनि उहाँहरूसँग सायद आज कल भएन जस्तो, आज नभए नि उहाँहरूसँग भोलि हामी कल गराउनेछौँ। तपाईँले गीत सुन्नु भएको छ, यो एउटा एकदमै रमाइलो गीत पनि सुनाउँछु ल तपाईँलाई एकछिनपछि भिडियो मेरो बाजेको है।
हस्। हस्। अनलाइनबाट बोल्न मिल्छ कि मिल्दैन?
अनलाइनबाट पनि म बोल्छु, अब 2-3 दिनपछि हामी तपाईँसँग अनलाइनमा पनि भिडियो कल हुन्छ है।
हस्।
ल अहिले बिदा हौँ है त नेपाली बाबु, मम्मीलाई दिदीलाई ड्याडीलाई सबैलाई सोधेको छ भनिदिनुहोस् है।
हस्। हस्।
ल bye bye,
Stay safe.
या सेफ होम।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो डल्लुबाट, सानो बाबु हुनुहुन्थ्यो, 5 कक्षामा पढ्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँसँग रमाइलो कुरा। तपाईँको पनि छोराछोरी साना साना नानीहरू हुनुहुन्छ भने प्लिज हामीलाई कल गराउनुहोस्। तपाईँहरूको नानीहरूको पनि त्यो दिमागमा त्यस्तो पीडाहरू, टेन्सन भएको छन्, ती बच्चाहरूलाई लकडाउनले, कोरोनाले पुरा उनीहरूलाई त्रास भएको छ भने हामीलाई कल गराएर उहाँसँग रमाइलो गराउनुहोस्। हामी रमाइलो गर्नेछौँ, जादु देखाउँछौँ, गीत गाउँछौँ, डान्स गर्छौँ। यहीँबाट फटाफट उहाँले गीत गाउने, म नाच्ने, म गाउँछु, उहाँ नाच्ने। त्यसले गर्दा आज हामी रमाइलो गर्नुपर्छ होइन, जिन्दगी चारको। र अब हामीसँग अन्त्य अन्त्यमा रहेका छौँ। त्यसले दर्शक अब हामी कल लिने क्रममा अलिकति कमै छौँ, किनभने हामीसँग 7:55सम्म मात्रै हामी कार्यक्रम चलाउँछौँ। त्यसपछि हाम्रो समाचारको लागि तयारी गर्नुपर्छ र समाचारको आज 8 बजेको समाचार हेर्न नभुल्नु होला, किनभने आज एकदमै धेरै दुःखदमय कुराहरू रहेका छन्। त्यसले गर्दाखेरि अबको क्रममा तपाईँको माझमा म एउटा गीत राख्न चाहन्छु र त्यतिकै बिदा हुन चाहन्छु र लगभग हामीसँग समय पनि एकदमै कम छ जस्तो लाग्छ। ऋषिजी, हामी अब अन्त्य अन्त्यमा रहेका छौँ। ओके, हामी लास्ट कल लिन गइरहेका छौँ। लास्ट कल पछि हामी बिदा हुन चाहन्छौँ। गीत राख्नेछौँ विनोद ढकालजीको मेरो बाजेको, र हामीसँग भोलिको लागि दीपक पोखरेलजी, त्यसै गरी हामीसँग विनोद ढकालजी भोलि हामी कुराकानी गर्नेछौँ उहाँसँग। हामी प्रत्येक दिन उहाँसँग रमाइलो दुःख सुख गर्नेछौँ भन्दै अब पालो रहेछ कलमा को हुनुहुन्छ? हेलो,
हेलो नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जोरपाटीबाट भीमबहादुर भुजेल सर।
जोरपाटीबाट भीमबहादुर भुजेलजी।
हजुर हजुर।
हजुर, म चाहिँ हजुर भैँसीपाटीबाट महादेव त्रिपाठी।
हँसाउनु हो सर तपाईँले त।
तपाईँ जोरपाटी, म भैँसीपाटी, थर त्रिपाठी, हजुर पाठी पाठी मिलेर हजुर बोकाको नमस्कार।
हो सर, हो सर, साथीभाइ नमस्कार गरिदिनु सर।
किनभने यो कोरोनाको भाइरसले गर्दाखेरि तपाईँको दिमागमा केही त्यस्तो प्रब्लम भएको होला, त्यही भएर मैले अलिकति भए पनि चुट्किला हानिदिएको।
हजुर हजुर सर।
अनि को को हुनुहुन्छ घरमा?
यहाँ भाइ, म, आमा, यहाँ परिवारहरू सबै हुनुहुन्छ सर।
तपाईँले मलाई टिभीमा हेरिरहनु भएको छ?
हजुर, म तपाईँ त्यहाँ बोल्दै हुनुहुन्छ, म टिभी सानो भने तपाईँले हेर्दै फोन गर्दैछु सर।
ल भन्नुहोस् त, यो कतिवटा औँला हो?
दुईवटा सर।
दुईवटा भनेपछि थाहा पाइयो तपाईँ हेरिरहनु भएको छ भने, नत्र भने अब कसैले त होइन पनि त्यत्तिकै पनि फोन गरेर हुनसक्छ नि त।
हजुर हजुर
त्यही भएर तपाईँमाथि शङ्का लागेर मैले दुईवटा औँला देखाएको थिएँ, तर तपाईँले सही भन्नुभयो, यसको लागि पुरस्कार छैन।
हजुर हजुर सर।
अनि आमाहरू, भाउजूहरू, भाइहरू त्यहीँ सँगै हुनुहुन्छ?
आमा बिरामी हुनुहुन्छ, अस्ति भर्खर हस्पिटलबाट लिएर आएको भयो, 3 दिन भयो सर।
ए, के बिमारी हुनुहुन्थ्यो?
अनि उहाँलाई चाहिँ अब हाम्रो मम्मीलाई चाहिँ हजुर
के बिमारी हुनुहुन्थ्यो आमा?
आमा दम पनि थियो, दम भएको 6 महिना भयो। अनि अहिले सर फेरि बिचमा मुटु पनि समस्या देखायो।
हेर्नुहोस् न, हामीलाई रोगले एउटा छोयो भने पनि त्यो एकजनालाई एउटा रोगले छोयो भने त्यो रोगले छोको छोइ गर्छ। कहिले के एउटै रोग एउटै मान्छेलाई कहिले एउटा रोगले छुने बित्तिकै सबै रोगले छुइहाल्छ।
हजुर हजुर सर।
त्यसैले गर्दाखेरि हामी प्रार्थना गर्छौँ भगवान् पशुपतिनाथसँग कि हाम्रो आमालाई चाँडोभन्दा चाँडो बिसोक होस्, आमाको राम्रो सुरक्षा होस्, यही कामना गर्न चाहन्छौँ पशुपतिनाथसँग। र आशा गरौँ कि तपाईँले पनि आफ्नो आमा, यो आमा भन्ने चिजलाई कहिले पनि टाढा नपार्नुहोस्। यो आमा भन्ने चिज यस्तो व्यक्ति हो कि आमाले 9 महिना कोखमा जन्म दिइसकेपछि ती आमाले कसरी हुर्काएको हुन्छ, कसरी बढाएको हुन्छ होइन, कति देखेका छौँ। आफ्नै आमा बुवालाई पनि लगेर वृद्धाश्रममा राखेका पनि छन् होइन।
हजुर हजुर
तर प्लिज तपाईँले जुन आमाको लागि गर्नुभएको छ, हिजो तपाईँ सानो हुँदाखेरि तपाईँलाई आमाले कति गर्नुभयो होला, कति दुःख गर्नुभयो होला, अब तपाईँले पालो तपाईँको छ। त्यसले गर्दा आफ्नो आमालाई चाहिँ एकदमै हुन्छ जसरी हुन्छ सुरक्षित गर्नुहोस् है।
हजुर सर, रात पानी कार्यक्रम थियो हाम्रो।
ए हजुर, आज
अनि म चाहिँ अहिले लगभग हाम्रो 300 जना, म चाहिँ डिसाबल पनि हो सर। म व्हिलचेयर युजर, म चाहिँ दुर्घटना परेर यो 7 वर्ष भयो सर।
हजुर हजुर
म सोसल वर्क पनि गर्छु।
हजुर।
अनि अहिले चाहिँ म सर अब यो लकडाउनको उभरि चाहिँ हामीले लगभग 1.5 महिनामा लगभग 350 जनालाई चाहिँ हामीले राहत दियौँ,
ए यसको लागि धेरै धन्यवाद, धेरै धेरै सलाम छ तपाईँलाई।
राहत उपलब्ध गरायौँ। हजुर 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 सर। अनि अब डिसाबल भए पनि सर म जस्तो कयौँ अपाङ्गता भएको साथीहरू, ज्येष्ठ नागरिकहरू र म एकल महिलाहरूलाई पनि हामीले राहत उपलब्ध गर्नु सफल भयौँ सर। आज चाहिँ अब हाम्रो एउटा टिमै छ कि सर, 7 जनाको टिम छ।
हजुर हजुर,
त्यो टिम मिलेर चाहिँ हाम्रो टिममा चाहिँ हाम्रो दाइहरूको नाम लिन मिल्छ होला?
मिल्छ मिल्छ हजुर, मजाले लिन मिल्छ, तर हामीसँग समय कम छ। सर लिन सक्नुहुन्छ भने लिन सक्नुहुन्छ, नभए भोलि हामीलाई फेरि कल गर्न सक्नुहुन्छ।
ए हस् ल। हाम्रो प्रकाश श्रेष्ठ, अनि सोनाम तामाङ, लक्ष्मण कार्की, अनि म भीमबहादुर भुजेल र अनि हाम्रो भीमबहादुर बिसी, कृष्ण बिसी, हाम्रो टिमै छ सर।
हजुर
उहाँहरू चाहिँ यतै नजिकै बस्नुहुन्छ, अहिले हेरिरहनु भएको छ तपाईँलाई उहाँहरूले नि।
भीम सर, भीम सर,
अनि यहाँभन्दा अगाडि चाहिँ अब म डोरीतिर काम गर्थेँ सर, रेस्टुरेन्टतिर।
ए भीम सर सुन्नुहोस् न,
अनि अहिले हजुर हजुर अहिले चाहिँ अब भनेको मेरो पास टाइम भनेको चाहिँ हजुर।
भीम सर, तपाईँहरूको सबभन्दा पहिला तपाईँले गरेका कामहरूमा, तपाईँले गरेका राहत बाँडेका सँगसँगै तपाईँले गरेका जुन जुन काम छन् त्यो कामको लागि शुभकामना छ। तपाईँले जुन पक्कै तपाईँले राम्रो गर्नुभएको छ, तपाईँको टिमहरूले राम्रो काम गर्छ र यसले 7 जना मात्रै होइन, पछि तपाईँको 700 जना ग्रुप बनोस्, 7000 ग्रुप बनोस्, 7 लाख ग्रुप बनोस्, यही कामना गर्न चाहन्छु तपाईँहरूलाई होइन।
हजुर सर, हजुर हजुर।
यति भन्दै आज तपाईँहरूसँग बिदा हुन चाहन्छु र भोलि फेरि हामीलाई कल गर्नुहोस् र भोलि फेरि हामी तपाईँसँग रमाइलो दुःख सुख कुरा गर्नेछौँ।
म समय भएको भए म एउटा गीत पनि हजुरलाई सुनाउँथेँ सर। हजुर सर, म त समय भएको गीत गाएर सुनाउँथेँ, अब समय छैन सर, म भोलि चाहिँ चाँडै नै हजुरलाई कल गर्छु सर।
हुन्छ सर, भोलि हामी 6 बजीदेखि 8 बजीसम्म लाइभ हुन्छौँ, भोलि गीत पनि सुन्छौँ, तपाईँसँग दुःख सुखको कुरा पनि गर्छौँ है।
ए हस् सर, हस्, अहिले छुट्टै।
हुन्छ भीम सर, हामी आज बिदा हौँ है त।
हजुर सर, हस्, नमस्कार सर, हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो जोरपाटीबाट सिधै कल गर्नुभएको थियो महादेव त्रिपाठीलाई। त्यसै गरी आज हरहर महादेव घरघर महादेव समय सकिन लागिसक्यो। त्यसले समय सकिनुभन्दा अगाडि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्, लकडाउन पछि पछि लागेर आओस् नआओस् यही कामना गर्न चाहन्छु। तपाईँ लकडाउनलाई जे छ त्यसलाई सदुपयोग राम्रोसँग गरिदिनु होला। कोरोना भाइरस तपाईँको पछि लागेर नआओस्, आफ्नो ढोका बन्द गरेर सुत्नु होला, त्यो ढोका छेउछाउ आयो भने त्यसलाई मर्ने गरी कुट्नु होला, लखाट्नु होला भन्दै जहाँ हुनुहुन्छ सुरक्षित बस्नु होला भन्दै हामी मेगा टेलिभिजनबाट हाम्रा साथीभाइ हामी स्टुडियो बसेर नै तपाईँलाई दुःख सुख रमाइलो गर्ने कोसिस गरिरहेका छौँ। त्यसै गर्दाखेरि सम्पूर्ण मेरा साथीहरू हुनुहुन्छ यहाँ, ऋषिजी, त्यसै गरी सन्तोषजी र सम्पूर्ण मेगा टेलिभिजन परिवारको तर्फबाट हामी बिदा हुन चाहन्छौँ। भोलि फेरि तपाईँसँग माझमा दीपक पोखरेलजी र गायक हामी माझमा विनोद ढकालसँग कुरा गर्नेछौँ र जाँदा जाँदै तपाईँ विनोद ढकालजीको यो गीत राख्दै, बाजेको गिटार भन्ने गीत राख्दै आज बिदा हुन चाहन्छु। नमस्ते, टासी डले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याजोलो, जय मसी जय गोर्खाली, सलाम अलैकुम, सत श्री अकाल, नमस्ते, बाई बाई, हरहर महादेव घरघर महादेव।